कस्तो कस्तो दुःख गरेर खाँदा त पुग्दैन साथीहरू। न बाउपट्टिको न आमापट्टिको के को पार्टी हुनु नि। आफ्नो रगतकोहरू त पैसा भए मात्र ल्याप्प टाँस्न आउँछ। अहिलेसम्म च्यातेको लुगा लगाएर हिँडेको छैन, फाटेको लुगा लगाएर हिँडेको छैन। मेरो बुढाले राम्रै देख्छ म जस्तो काभ्रा लाए नि। आफूले यो संसारबाट लगेर जाने भनेको आफूले गरेको राम्रो कर्मको फल। जतिसुकै माया बसेको होस्, बुढाको कालमा बुढा, बुढीको कालमा बुढी हो। मान्छे खिटखिट भइरहेछ, उसलाई पैसाको लोभ हुन्छ, पैसाको पनि याद आउँछ होला, तर लाग्नु मिल्दैन। अब सुख पायो भनेर मत्तिनु हुँदैन, दुःख पायो भनेर आत्तिनु हुँदैन। मेहनत गर्दैमा मान्छे धनी हुने भए सबभन्दा धनी चाहिँ त्यो ठेलावाला हुन्थ्यो अरे। भोलि पर्सि बालबच्चा हुन्छ, बालबच्चा पाल्नु पर्यो, बालबच्चा पढाउनु पर्यो, हुर्काउनु पर्यो। बुढोको घर गएपछि त झन् राम्री भएछ मैच्याङ रे। अनि बुढोले धेरै दुःख दिँदैन, काम नगर्नु धेरै, एकछिनमा गर्नु, काम अलिअलि गर्नु, रेस्ट गर्नु भन्छ मेरो बुढाले। अन्त हो दिदी रे, त्यही भएर फर्स्ट भिडियोमा गाइस लाइक, कमेन्ट, सेयर गर्नु ल। तपाईँहरू मेरोमा कति धेरै साथीहरू छ है, गिफ्टर साथीहरू पनि ठुल्ठुलोहरू हुनुहुन्छ। मैले कहिले पनि ए दाइ यहाँ आऊ, यति हानिदेऊ मलाई, यस्तो गर भनेर म त्यस्तो फर गेमहरू पनि खेल्दैन। तपाईँहरूको इच्छाले मलाई गिफ्ट गर्यो भने गर्यो होइन, नभए त मैले कहिले नि माग्दैन नि त। कस्तो कस्तो दुःख गरेर खाँदा त पुग्दैन साथीहरू, त्यो मागेर ढाँटेर कमाएको पैसाले के पुग्नु त होइन, त्यस्तो लाग्छ मलाई त। त्यही भएर मैले त कहिले नै भन्दैन हानेर भनेर हान भनेर। के भयो मैच्याङ रे, भएको छैन केही पनि। बिहेको पार्टी खोइ त रे, न बाउपट्टिको न आमापट्टिको के को पार्टी हुनु नि। आफ्नो आफ्नो दुःख गर्ने। म त कसैले बोलाएन मलाई बिहेमा भनेर कहिले चित्त दुख्दैन। कसैले बोलायो भने नजिक भए जाने, नभए छोडिदेऊ। आफ्नो त्यत्रो रगतको आफन्तहरू नाता गोताहरू भएर त के काम लाग्दैन। आफूले धोका पर्दा कसैले हेर्दैन। त्यो जब टाटी केले हेर्नु। कस्तो हुँदैछ बिहेपछिको दिन रे? राम्रै हुँदैछ त है। राम्रो नभए नि राम्रो बनाउनु पर्छ नि। सन्चो भयो मैच्याङ रे, भयो नि। मलाई त यो त्यस्तो लाग्छ, आफ्नो रगतकोहरू त पैसा भए मात्र ल्याप्प टाँस्न आउँछ। आफ्नो रगतको नाताहरू के है, त्यस्तो हुँदो रहेछ नि। पैसा भयो भने मात्र ल्याप्प टाँस्न आउँछ। अनि के भन्छ अरे, पैसा भएन भने हेप्छ नि। यी छ्या मैच्याङ कस्तो लुगा लागेको, छ्या मैच्याङ अलि राम्रो खालको कपडा ला भन्छ। त्यसले चाहिँ कति नै लागेको जस्तो, त्यसको चाहिँ कति नै भएको जस्तो। त्यही भएर म त मान्छेले जस्तोसुकै भनोस् होइन, अहिलेसम्म च्यातेको लुगा लगाएर हिँडेको छैन, फाटेको लुगा लगाएर हिँडेको छैन। मैलो भए नि सफा गर्ने हो, फाट्यो भने पनि सिलाउने हो होइन। म त त्यस्तो त मलाई त्यो काभ्राको त मतलब छैन साथीहरू। मेरो अब एउटा बुढा छ, मेरो बुढाले राम्रै देख्छ म जस्तो काभ्रा लाए नि। केटी मान्छेले सुहाउने भनेको लुङ्गी भक्कुमै सुहाउँछ कि अन्त। अनि लाग्यो हिँड्यो, के छ अब खाना बनाउनु पर्छ एकछिनमा। जिउँदो हुन्जेल, बेला पैसा हुन्जेल, कस्तो राम्रो मेरो लुगा काभ्रा भन्यो। भोलि पर्सि किन के त्यो काभ्रा लगेर जाने होइन के होइन। मान्छेले कस्तो भन्छ मर्दाखेरि, कोही कोही मान्छेको देखेको छ कि मैले, कस्तो भन्छ भने, छ्या, मरे मान्छेको काभ्रा लाउँदैन भन्छ। अहिलेको जमाना त्यस्तो छ। तपाईँ जिउँदो हुँदा तपाईँले पुरै पैसा खर्च गरेर राम्रो राम्रो ब्रान्डेड, ब्रान्डेड के हो, ब्रान्डेड ब्रान्डेड लुगा काभ्रा किनेर राखे पनि भोलि पर्सि तपाईँ मर्दाखेरि के भन्छ, तपाईँकै आफन्तहरूले, तपाईँकै दाजुभाइ दिदीबहिनीहरूले काभ्रा अब राम्रो राम्रो काभ्रा र के फ्याल्नु है, कति महँगो महँगो काभ्रा भनेर बाँड्दाखेरि कतिले के भन्दो रहेछ भने, भन्छ पनि होला कि अहिलेको जमानामा त छ्या, मरे मान्छेको काप्रा के लाउँछ, लाउँदैन भन्छ। अनि के हो त्यो काप्राको के कुरो गर्नु? आफ्नो संसारमा आफूले यो संसारबाट लगेर जाने भनेको आफूले गरेको राम्रो कर्मको फल, आफूले गरेको नराम्रो कर्मको फल, त्यो बाहेक मान्छेले केही पनि लाग्दैन। त्यही भएर मलाई त लोभ लालच, जतिवटै बच्चा बनाओस् होइन, जतिवटै बच्चा पाओस्, जति हुर्काओस्, आफ्नो कालमा त्यो ए मेरो बच्चाको माया लाग्छ, मसँगै लाग्छ भनेर आफू मर्दाखेरि आफ्नो बच्चा परिवार लाग्न मिल्दैन। जतिसुकै माया बसेको होस्, बुढाको कालमा बुढा, बुढीको कालमा बुढी हो। ए मेरो बुढीसँग जान्छु, बुढी मर्दा अब बुढा ए म बुढीसँग जान्छु भनेर हुँदैन नि त। अब आफ्नो माया गरे बुढा बुढी छुट्दाखेरि त पिर त हुन्छ, लाग्नु मिल्छ त मिल्दैन नि त। अनि मेरो कत्रो घर बनाइराखेको छ, म मर्नु लाग्यो, मेरो घर के गर्छ भन्ने टेन्सन हुन्छ अरे धनी मान्छेलाई चाहिँ, होइन? अनि त्यो घर पनि लाग्नु पाउँदैन। मान्छे खिटखिट भइरहेछ, उसलाई पैसाको लोभ हुन्छ, पैसाको पनि याद आउँछ होला, तर लाग्नु मिल्दैन। त्यही भएर संसारमा चाहिँ मरेर जाँदाखेरि हामीले यो संसारबाट लाग्ने भनेको राम्रो कर्मको फल र नराम्रो कर्मको फल बाहेक केही पनि, केही पनि, केही पनि लाग्दैन। त्यही भएर भन्छ, असत्य नबोल्नु, अर्कालाई नहेप्नु, अर्कालाई नपेल्नु, मान्छेले जस्तो सुकै खाओस्, जस्तो सुकै लाओस्, चासो नगर्नु, अर्कालाई अलिकति दीनदुखी गरिब गुरिबहरूलाई छ्या कस्तो काप्रा लागेको भनेर नहेप्नु, नपेल्नु है। अनि लाएकोहरूको पनि, राम्रो राम्रो लाउनेहरूको पनि डाहा नगर्नु, राम्रो सही सत्य काम गर्नु, के गर्नु साथीहरू, जिन्दगी यस्तै हो। अब सुख पायो भनेर मत्तिनु हुँदैन, दुःख पायो भनेर आत्तिनु हुँदैन। संसारमा सबैले दुःख छ नि। मान्छेले हेर्दा पो, "अ, फल्ना पैसावाला भयो, ए फल्ना सुख पाएछ, सुखमा बसेछ।" कहाँबाट बस्छ सुखमा? सबैले दुःख छ नि संसारमा। त्यही भएर चाहिँ यो अर्काको डाहा गर्ने, रिस खाने काम कहिले नगर्नु, राम्रो काम गर्नु। त्यही भएर म त्यस्तो गर्छु है। म यो टिकटकतिर आएर पनि ए फल्ना मलाई यो फ्याल्न, ए फल्ना मलाई त्यो गिफ्ट फ्याल्दैन, त्यस्तो त म कहिले भन्दैन। ठुलो ठुलो कहिले पहिला पहिला चाहिँ अलिअलि खेल्थेँ गेमहरू। धनी हुन्छ त मान्छे। मेहनत गर्दैमा मान्छे धनी हुने भए सबभन्दा धनी चाहिँ त्यो ठेलावाला हुन्थ्यो रे। मेहनत गर्दैमा, दुःख गर्दैमा सफल पाउने भए, मेहनत गर्दैमा धनी हुने भए सबभन्दा धनी त ठेलावाला हुन्थ्यो नि, होइन? कति मेहनत गर्छ ठेलावालाले, कति बोक्छ। अनि किन किसान हुन्छ? अनि किसान हुन्छ नि त, किसान पनि हो। फ्याफुल्ला मैच्याङ्री फ्याफुल्ला। मलाई त लोभ छैन, बिहा गरिहाल्यो। आफूले सोचेको जस्तो हुनु मात्र बाँकी छ, भनेको जस्तो बुढा त पायो हो, सोचेको जस्तो हुनु मात्र बाँकी छ, भनेको जस्तो बुढा त पायो। अब के हुन्छ जिन्दगीको गोरेटोमा राम्रो गर्दै जाने हो। गेम खेल्ने, बस्ने, चिच्याउने फुर्सद पाउँदैन। बाँकी छ नि, भर्खर पो बिहे गर्यो त, भोलि पर्सि बालबच्चा हुन्छ, बालबच्चा पाल्नु पर्यो, बालबच्चा पढाउनु पर्यो, हुर्काउनु पर्यो। आमा भए बुहारी भयो, बुहारी भएपछि आमा हुन्छ, आमा भएपछि हजुरआमा हुन्छ। काम त गाह्रो छ। हेलो, नमस्ते।
How are you?
How are you? I'm good, and you?
I'm good. Hey, you have many people. Come and support me. Let's do it.
बिचरा, मैले त अर्को मान्छे होला
भनेको। Guys, friends of my friend, don't kill me. Come and support me.
कालु भयो नि बिचरा, मायालु छ हौ साथीहरू। मैले अर्कै काले सोचेको, बिचरा उहाँ पो रहेछ।
Everybody welcome, come friends, all of us. Everyone tap, everybody tap, everybody tap, everybody tap. Let's do it together, my friends, all of us. Everyone tap the screen, send a gift, tap the screen, send a gift, tap the screen, send a gift. Everybody come and support me. Let's do it.
बिचरा।
Everybody come and support me. Let's do together, my friends, all of us.
hello मैच्याङ, Hello.
Everyone tap the screen. Come and tap for me.
Mobile
Let's do it together. Tap and send a gift. Everybody welcome. Come and tap the send a gift. Everybody welcome.
Come on, everyone, Double tap, double tap, guys.
everybody tap, everybody tap, everybody tap.
के गर्दैन हौ यो मान्छेहरू, हेर्ने मात्र हो बिचरा। सपोर्ट गरिदिउँ है गाइजहरू। दिदीलाई भेट्न मार्फा गएको दिदी त उपर मोस्ट। म त घरमा फर्किसक्यो त अन्त।
And drop a gift.
जित्यो!
I love you so much and I really appreciate African. Let's continue with
उताको भाइले जित्न लाग्यो। हेलो मैच्याङ,
hello. Africans. Everybody.
ओ गजल टिकी राम्रो लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर मलाई प्यारो लाग्छ मेरै देशको माटो। चौबन्दीमा पटुकी बान्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान्या छैन भन्दैमा, हो मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। जित्यौ उताबाट गाइजहरू। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। ओ दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। दिल साटेर जाउँ माया सँगसँगै डाँडै काटेर, जाउँ माया सँगसँगै डाँडै काटेर, मुटु साटेर हो दिल साटेर। Everyone five rose. जाउँ माया सँगसँगै डाँडै काटेर, जाउँ माया सँगसँगै डाँडै काटेर। One more guys, four rose यार, four rose. Happy माघे सङ्क्रान्ति, ह्याप्पी सङ्क्रान्ति गाइज। मैच्याङको छ्याङ्बा खोइ त रे? पोखरामा होइन नि, हामी त घरमा आइसक्यो हिजो। खोइ यहाँ तल्लोतिर, हाम्रो घरभन्दा तल्लोतिर मान्छे झुन्डेर मर्यो रे। OMG, yes guys, झुन्डेर मर्यो, झुन्डेर। पुलिसहरू आइसक्यो रे। कता मरेको रे? बेथान चोकमा। बेथान चोकको धर्मस्थल भन्ने कि धर्मशाला भन्ने हो, कहाँनिर हो? बुढाबुढी ठ्यास ठ्यास ठुस ठुस भयो रे। केटा कि केटी रे? कहिले केटा भन्दो रहेछ, कहिले केटी भन्दो रहेछ, खै। एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर मर्नु चाहिँ मर्यो रे। झुन्डेर मरेको रे, झुन्डेर, झुन्डेर। त्यस्तो गर्नु हुँदैन है साथीहरू। मान्छे बाँच्नको लागि के के गर्छ है। हुन त एक दिन मरेरै जानु छ, तैपनि म त मर्दैन त्यस्तरी त, खानै नपाए नि मर्दैन भन्ने मान्छे नै लास्टमा मर्दो रहेछ। खै, म त्यस्तो देखेको छ कि मैले। हाम्रो गाउँमा एकजना मान्छे थियो पहिला, म बिहा नगर्दाखेरि के, यो गाउँमा होइन, यो गाउँको मान्छे त मैले धेरै चिन्दैन। यो गाउँ होइन, उताको गाउँमा के, म पहिला जन्मेको गाउँमा के, माइत गाउँमा के, एउटा मान्छे थियो। अनि त्यो मान्छेले के भन्थ्यो, ए म त खानु नपाए नि कहिले मर्दैन भन्थ्यो नि के। अनि पछि त मरेछ झुन्डेर। त्यस्तो हुन्छ नि। के थाहा कसरी मर्नुपर्छ, कसरी बाँच्नुपर्छ भोलिको दिनमा, कसैले देखे हुँदैन। राम्रो काम गर्ने, राम्रो गर्दै जाने है। रिस गर्ने मान्छे नि आउँछ। तपाईँले अलिअलि कमायो भने तपाईँको खुट्टा तान्ने, खेदो गर्ने मान्छे पनि निस्किन्छ। तपाईँले कमाउनु सकेन, राम्रो गर्नु सकेन भने तपाईँलाई हेप्ने, पेल्ने, होइन, तपाईँले त्यस्तो गर्ने मान्छे नै आउँछ नि लाइफमा। त्यही भएर के गर्नु साथीहरू, त्यस्तै हो।
है, अब जति कमाएको छ त्यतिमा खुसी हुने हो। धेरै धन सम्पत्तिको लोभ गरेर नि के गर्नु, त्यस्तो लाग्छ मलाई त। के गर्नु, जिन्दगीमा पैसा कमाउन गाह्रो छ हेर, सजिलो त छैन। पैसा भन्ने चिज यत्तिकै फ्याट फ्याट त आउँदैन, दुःख गर्नुपर्छ नि त, होइन? हो त नि मैच्याङ रे, अँ त नि। मेरो मन त कति सफा छ, मेरो मन जस्तो त कसैको म देख्दिनँ कि। मान्छेहरू टिकटकमा कति साथी बने हुन्छ। मेरो यो के भन्छ अरे, लाइभतिर मेरो टिकटकको साथीहरू नि, फल्ना आएछ, फल्नालाई नमस्ते, फल्नालाई टासी देले, अनि त्यस्तो भन्छ। त्यो टिकटकमा फ्रेन्ड भएकोहरू नि कस्तो हुन्छ, मैले त्यस्तो भनेपछि त एउटा मेसेज त "हजुर, नमस्ते" भन्नु नि, त्यो नि भन्दैन। कति घमण्ड गर्छ मान्छेहरू। अन्त कतिको फुर्सद छैन होला, होइन? कतिले मैले नामैले लिए नि बोल्दैन कि। नबोले के गर्नु त? आफ्नो आफ्नो दुःख आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो सुख आफ्नो आफ्नो ठाउँमा छ।